नमस्कार। तर्क र तथ्य सहितको सत्य र निष्पक्ष समाचारको सारथी यात्रा डेली.कमको प्रस्तुति कार्यक्रम बहसमा तपाई सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। हामी जनताको चासो र गुनासोका विषयहरूलाई मुख्य प्राथमिकताका विषयवस्तु बनाएर सम्बन्धित व्यक्तिसँग र सम्बन्धित निकायसँग बहस गर्छौँ र बहस मात्रै नगरेर हामी समस्याको समाधानका उपाय खोज्ने प्रयत्न पनि गर्छौँ। आज पनि यस्तै एउटा समसामयिक विषयवस्तुमा केन्द्रित भएर बहस गर्नको लागि हामी तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। बहसका लागि यति बेला हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि नेपाली कांग्रेसमा सक्रियपूर्वक राजनीति गरिराख्नुभएका नेपाली कांग्रेसका नेता एवं नेपाली काङ्ग्रेस पर्साको हुन गइराखेको जिल्ला अधिवेशनमा सभापतिका उम्मेद्वार जनार्दन सिंह क्षेत्रीजी यति बेला हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुवात गरौँ। तपाईँले ठाकुराम क्याम्पसको सोभियो सभापति भइसकेपछि त्यसपछि 32 वर्षको एउटा जोसिलो उमेरमा जिल्ला विकास समिति जस्तो पावरफुल निकायको उपसभापति, त्यसपछि फेरि सभापति हुँदै तपाईँले यो राजनीतिक यात्रा निरन्तर थालिराख्नु भएको छ। अनि त्यसपछि नेपाली काङ्ग्रेस पर्सा जिल्लाको सभापतिमा यस अगाडिको अधिवेशनमा चाहिँ झन्डै 195 भोटले यहाँ पराजित हुनुभयो। त्यसपछि चुनावमा पनि प्रदेशसभा सदस्य क्षेत्र नम्बर 3 को खबाट पराजित हुनुपर्ने अवस्था आयो। अहिले फेरि यो जिल्ला अधिवेशनमा चाहिँ यहाँ सभापतिको दावेदारी हुनुहुन्छ। यसपटक के होला नतिजा? तपाईँ फेरि सभापति बन्नुहुन्छ त?
अब यो कस्तो छ भन्दाखेरि योभन्दा अगाडिको जुन जिल्ला कार्य समितिको निर्वाचन भएको थियो त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति चाहिँ भिन्न भएको छ।
हजुर, एकदम
नेपाली काङ्ग्रेसभित्र राजनीतिक रूपमा जुन देखिएको छ, अहिलेको जुन समयमा जुन सिनारियो देखिएको छ त्यो 5 वर्षको तुलनामा अहिलेको बेलामा चाहिँ अगाडिको तुलनामा अहिले चाहिँ त्यो चाहिँ एकदमै टोटल चाहिँ फेरिएको छ।
हजुर,
त्यो बेलामा निर्वाचनमा म लड्दाखेरि म एक्लै लडेको थिएँ।
हजुर,
मसँग चाहिँ मेरो सपोर्टिङमा कुनै ठुलो नेताहरू हुनुहुन्थेन। म त्यो बेलामा विशुद्ध कार्यकर्ताको भरोसा र कार्यकर्ताको चाहिँ आडमा र कार्यकर्ताहरूको बलमा मैले त्यो निर्वाचन लडेको थिएँ।
हजुर,
तर यसपालिको चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ व्यापक कार्यकर्ताहरूबाट पनि समर्थन छ, नेताहरूबाट पनि समर्थन छ र फेरि यो म योभन्दा अगाडिको निर्वाचनमा अलिकति मतलब म पराजित भए पनि मैले 5 वर्षसम्म फेरि कार्यकर्ताको माझमा समीपमा रहेर मैले काम गरेको छु, कार्यकर्ताको सुख दुःखमा काम गरेको छु, दैनिक समस्याहरू कार्यकर्ताहरूको चाहिँ आफूले सकेसम्म, बुझेसम्म र भ्याएसम्म मैले समाधान गर्ने प्रयास गरेको छु। त्यसकारणले मेरो निरन्तरता, मेरो कार्यशैली र जनतामा गरेको मैले लगानीको र कार्यकर्तामा गरेको लगानीको हिसाबले चाहिँ यसपालिको निर्वाचन पार्टीको निर्वाचनमा चाहिँ म एकदमै निश्चित रूपमा म विजयी हुन्छु अथवा निर्वाचित हुन्छु। कार्यकर्ताले मलाई काम गर्ने अवसर दिन्छन् भन्ने मलाई विश्वास र भरोसा पनि छ।
हजुर। यहाँले भन्नुभएको जस्तै पक्कै पनि त्यति बेला चाहिँ म विशुद्ध रूपमा कार्यकर्ताकै भरमा कोही ठुला नेता पनि हुनुहुन्थेन भन्नुभयो होइन।
हजुर,
पक्कै पनि तपाईँले एकदमै नेपाली कांग्रेसको लागि एकदमै लामो योगदान दिनुभएको छ, यसलाई कुनै दुईमत छैन, आशंका पनि छैन। तर पनि तपाईँले त्यति बेला भन्नुभयो त्यति बेला कोही पनि ठुला नेता हुनुहुन्थेन भनेर, तर अहिले तपाईँभन्दा पछाडिका व्यक्तिहरू पनि ठुलो ठाउँमा पुगिसकेको अवस्थामा तपाईँको त्यति धेरै योगदानको मूल्याङ्कन नभएको हो या तपाईँ चाहिँ राजनीतिमा पछाडि पर्नुभएको हो भने?
यसमा कुरा के छ भन्दा योगदानको मूल्याङ्कन नभएको, योगदानको मूल्याङ्कन भएकै हो। योगदानको मूल्याङ्कन भएर नै मैले चाहिँ ठाकुराम कलेजमा पढ्दा र विद्यार्थी युनियनको चाहिँ सभापति भएको बेलामा तुरन्त के अरे बहुदल आएपछि 46 सालको आन्दोलनमा म विद्यार्थी सेक्टरबाट म कमान्डरै थिएँ र ठाकुराम कलेजको सम्पूर्ण विद्यार्थी सङ्गठनहरू मिलेर मलाई नै जिम्मा दिएको थियो।
हजुर, हजुर,
त्यसो भए मैले युवा विद्यार्थीलाई मैले परिचालन गरेको थिएँ त्यो आन्दोलनमा। त्यस कारण चाहिँ त्यो पनि छ। र अर्को कुरो के छ भन्दाखेरि यो त्यसको लगतै बहुदल आएपछि म क्षेत्रीय सभापति भएँ।
हजुर,
त्यसपछि तुरुन्तै चाहिँ निर्वाचन भयो, त्यसमा उपसभापतिको मलाई चाहिँ टिकट पायो, पार्टीले मेरो मूल्याङ्कन गरेर मलाई उपसभापतिको दियो। त्यसपछि त्यो दोस्रोचोटि टर्ममा चाहिँ मलाई सभापतिको चाहिँ टिकट मलाई पार्टीले दियो, म निर्वाचित पनि भएँ। त्यो बेलामा करिब करिब तपाईँले चाहिँ 250 भोट जति हाम्रो मत कम थियो। राप्रपा र एमाले चाहिँ गठबन्धन थियो, हामी एक्लै काङ्ग्रेस लडेका थियौँ।
हजुर,
त्यसमा पनि एकजना मित्र चाहिँ काङ्ग्रेसको मित्र चाहिँ बागी उम्मेदवार पनि हुनुभएको थियो। त्यो सबै 250 भोटलाई चाहिँ म्यानेज गरेर 88 मतले चाहिँ सभापतिमा म चाहिँ निर्वाचित भएको थिएँ।
हजुर,
त्यसकारण चाहिँ यो परिवेश पनि कहिलेकाहीँ मिल्नु पर्दो रहेछ, संयोग पनि मिल्नु पर्दो रहेछ र एउटा के भन्छ समीकरण पनि मिल्नु पर्दो रहेछ अब कहिलेकाहीँ।
हजुर
र त्यो मिलेपछि, संयोग मिलेपछि र त्यसमा त्यसको साथसाथमा एउटा मान्छेले भन्छ भाग्यमा भरोसा नगर्नु भन्छ भन्दा, तर कर्तव्य गर्दा गर्दा कहिले चाहिँ त्यो पूर्वमा नलेखेपछि त्यो नहुँदो रहेछ भन्दाखेरि पनि टटकारो अनुभव छ कि।
हजुर
त्यस कारण चाहिँ पार्टीले मूल्याङ्कन गरेको नगरेको होइन, पार्टीले गरेको हो र कार्यकर्ताले पनि गरेको हो, जनताले पनि मलाई विश्वास दिएको हो। तर निर्वाचन प्रक्रिया हो, कहिले निर्वाचन जित्छ मान्छे, कहिले हार्छ। मैले तपाईँले चर्चा गर्नुभयो, विधानसभाको निर्वाचनमा पनि मैले 10 भोटले हारेको, मिडियामा 90 भोट आएको, तर कस्तो छ भने 50वटा भोट मेरो काउन्टिङै भएन त्यो बेला, मलाई थाहा पनि भएन।
हजुर
र हामी त के टार्गेटमा बसेको थियौँ भन्दाखेरि 3000 भन्दा माथि मार्जिन लिएर हामी जित्छौँ। तर त्यो आन्तरिक व्यवस्थापनमा चाहिँ हाम्रो कमजोरी भएको कुराले गर्दाखेरि हामीभित्र भएकै नै साथीहरूबाट चाहिँ असहयोग भएको कारणले गर्दाखेरि हामीले चुनावमा पराजित भोग्नु पर्यो। होइन भने काङ्ग्रेसलाई हराउने कोही माइको लाल छैन पर्सा जिल्लामा, काङ्ग्रेसलाई हराउने काङ्ग्रेस मात्रै छ। हेर्नुहोस्, अब यसपालि त्यो हामी म्यानेज गरेछौँ, त्यो म्यानेज गर्छौँ।
हजुर।
र यसपालि चाहिँ 4वटै क्षेत्रमा 8वटा विधानसभा र स्थानीय निकायमा हेर्नुहोस्, यसपालि काङ्ग्रेसमय हुन्छ पुरा पर्सा जिल्ला।
त्यसो भए अब यहाँले त्यति धेरै यहाँले आफैले पनि स्वीकारिसक्नु भएको छ कि पार्टीले मूल्याङ्कन गरेकै छ भनेर, होइन?
गरेको छ।
त्यति गर्दा गर्दै पनि तपाईँ यस अगाडिको फेरि जिल्ला सभापतिमा पनि थोरै मतले पराजित भइराख्दाखेरि अहिले चाहिँ अरूलाई पनि उमेर दिउँ, म आफू चाहिँ अरू कुनै ठाउँमा व्यवस्थित हुन्छु, फेरि अहिले यहाँ प्रदेश सभामा पनि पराजित हुनुभएको थियो, फेरि प्रदेश सभा पनि छ, त्यसपछि प्रतिनिधि सभाको कुरा पनि छ, अब त्यतातर्फ पनि जान सकिन्छ के कतै यसमा जिल्लाको चाहिँ अरूलाई जिम्मा दिउँ भन्ने पनि सोच।
होइन, कस्तो छ भन्दाखेरि यो मैले यो पार्टीको टिकटको कुरा गरेको, पार्टीको नेतृत्व तहमा बसेर मैले काम गरेको छैन। क्षेत्रीय सभापति भएँ मैले, दुईचोटि हो कि तीनचोटि म साथीहरूले म बस्दिनँ भन्दा पनि क्षेत्रको साथीहरूले होइन दाइ तपाईँ नै बस्नुपर्छ भनेर साथीहरूले चाहिँ मलाई अपर्च्युनिटी भयो, म क्षेत्रीय सभापति भएँ।
हजुर हजुर
त्यसपछि जिल्लाको नेतृत्व लिन मैले पाएको छैन। तर मेरो एउटा हार्दिक इच्छा के छ भन्दाखेरि मेरो के चाहिँ कि मैले एउटा जिल्ला सङ्गठनलाई बलियो बनाएर र काङ्ग्रेसको साख जुन अहिले पर्सा जिल्लामा खस्केको छ त्यो काङ्ग्रेसको साखलाई उचाइमा पुर्याउने, सङ्गठनलाई सुदृढीकरण गर्ने, युवा विद्यार्थीलाई चाहिँ परिचालन सशक्त रूपमा चाहिँ परिचालन गर्ने।
हजुर
अहिले सङ्गठनहरू चाहिँ हेर्नुहुन्छ भन्दाखेरि ध्वस्त प्राय जस्तो भएको छ।
एकदम
कलेजमा पनि नेपाल विद्यार्थी सङ्घको उपस्थिति न्यून छ, तरुण दलको सक्रियता त्यति बढेको छैन, त्यस कारणले महिला सङ्घको बढेको छैन, किसान सङ्घको बढेको छैन।
हजुर
यो सबै काङ्ग्रेसको सिङ्गो सङ्गठन प्लस काङ्ग्रेसको सुवेक्षिक संस्थाहरू, काङ्ग्रेसको भातृ संस्थाहरू सबैलाई सङ्गठित रूपमा र चाहिँ एउटा सशक्त रूपमा चाहिँ परिचालन गरेर यो एउटा जन जनमा काङ्ग्रेस, हरेक जनताको माझमा चाहिँ काङ्ग्रेस पुर्याउने अभियान मेरो चाहिँ अभियान हो।
हजुर
त्यसको लागि चाहिँ नेतृत्व चाहिन्छ।
हजुर
ठाउँमा बसेन भने त इम्प्लिमेन्टेसन गर्नु त पऱ्यो, कार्यान्वयन त गर्नु पऱ्यो नि। कार्यान्वयन गर्नको लागि त ठाउँमै हुनुपर्छ। आफूले खालि रोड म्याप त बनाएर भएन, आफूले परिकल्पना मात्र गरेर त भएन, त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि त तपाईँको जिल्लाको नेतृत्वमै जानुपर्छ, अनि जिल्लामा कार्यान्वयन गर्न पाइन्छ।
हजुर
त्यस कारणले मेरो एउटा चाहिँ रोड म्याप भन्नुहोस् वा मेरो चाहिँ एउटा भिजन भन्नुहोस्, के छ भन्दाखेरि जिल्ला पार्टी सभापति भएर, पर्सा जिल्लाको पार्टी सभापति भएर मैले सङ्गठनलाई जनजनमा गाउँ गाउँमा काङ्ग्रेसलाई चाहिँ पुर्याउने अभियानको लागि र आउने निर्वाचनमा जुन वैशाख 30 गते पहिलो निर्वाचन छ स्थानीय निकायको, त्यो स्थानीय निकायको निर्वाचनमा काङ्ग्रेसमय चाहिँ बनाउनको लागि चाहिँ मेरो अभियान हो। त्यसकारण मेरो चाहिँ नेतृत्व आवश्यक छ र यो कुरा म मात्र महसुस गरेको होइन, पार्टीको आम कार्यकर्तालाई तपाईँको गाउँ गाउँमा जानुहोस्, अधिकांश कार्यकर्ताले के भन्छ भने दाइ तपाईँ नेतृत्वमा यसपालि आउनुपर्छ, तपाईँ आउनुपर्छ भन्ने कार्यकर्ताको पनि ठुलो प्रेसर म माथि छ कि तपाईँ नेतृत्वमा आउनैपर्छ र स्वस्फूर्त रूपमा मान्छेले भनिरहेछन्।
हजुर
मैले अहिले कुनै प्रचारमा पनि क्षेत्रमा गएको छैन, कहीँ मैले प्रचार गरेको छैन, तापनि साथीहरूमा यति उमङ्ग छ, यति उत्साह छ कि मान्छे आफै टेलिफोन गरेर घरमा भेटेर दाइ तपाईँ जसरी पनि सङ्गठन यसपालि नेतृत्वमा आउनुपर्छ भने कार्यकर्ताको चाहना पनि छ र कार्यकर्तालाई चाहिँ मेरो नामबाट उत्साह पनि आइरहेछ। दाइ आउनुभयो भने, उहाँ आउनुभयो भने, सभापति आउनुभयो भने, सभापतिमा आउनुभयो भने सङ्गठन ठिक ठाउँमा आउँछ। ड्रिल भएको जुन सङ्गठन यहाँ छ यसलाई ठिक ठाउँमा ल्याउने पात्रको रूपमा चाहिँ मलाई आम कार्यकर्ताले चाहिँ महसुस गरेको हुनाले, अपरिहार्यता महसुस गरेको हुनाले मैले चाहिँ उम्मेदवारी दिन खोजेको हो। अर्को कुरो के छ भन्दाखेरि म सभापति बन्नको लागि सभापति होइन, म त जिल्ला विकासको सभापति भइसकेको हो, मलाई आजीवन मान्छेले यहाँ चलेर एकचोटि सभापति भइसकेपछि मान्छेले चाहिँ आजीवन सभापति भन्छ।
हजुर
यतिकै त्यो सभापतिको पदले म अलङ्कारित छु, विभूषित छु। त्यस कारण खालि सभापति बन्नको लागि र मेरो पनि फोटो चाहिँ जिल्ला कार्य समितिमा चाहिँ झुन्ड्याउनको लागि मात्र सभापति बनेको हो। म जिल्ला विकासको सभापति हुँदाखेरि अहिले पनि यादगार सभापति म भएको छु पर्सा जिल्लामा, कि काङ्ग्रेसको मात्रै होइन कुनै पनि पार्टीको नेतालाई सोध्नुहोस्, प्रश्न एउटा कुरा जरुर भन्छ, सभापति भयो त जनार्दनै भयो, यो चलाएको ठोक्के चलाउनु जिल्ला विकास ठोक्के देखा देला।
हजुर। तपाईँले अहिले व्यक्त गरिराख्नु भएको अभिव्यक्तिलाई अति आत्मसात गर्ने हो भनेपछि तपाईँ त्यसो भए वर्तमान सभापतिज्यूको कार्यशैलीप्रति सन्तुष्ट हुनुहुन्न भन्ने कुरा स्पष्ट भयो होइन?
होइन होइन होइन, वर्तमान पार्टीको कार्य समितिको सभापतिजी उहाँ आफ्नो कार्यकालमा उहाँले आफ्नो तर्फबाट भरपूर प्रयास गर्नुभयो होला, त्यसमा मलाई दुविधा छैन। उहाँको बारेमा मलाई कुनै क्रिटिसाइज पनि गर्नु पनि छैन। मैले आफ्नो भिजन भनेको, मैले जे देखेको त्यो भनेको कि मैले सशक्त रूपमा मैले महसुस गरेको छैन, पार्टी चलेको छैन, त्यस कारण म सशक्त रूपमा चलाउँछु, योभन्दा राम्रो गरेर देखाउँछु।
हजुर
र मैले अघि नै भने जुन जिल्ला विकास समितिमा बसेर मैले काम गरेर देखाएँ, गाउँ गाउँमा बाटो खनेर देखाएँ। आज जुन ठाउँमा जानुहोस् ग्रेभल बाटोको सोध्नुहोस् त्यहाँको मान्छेलाई कसको पालामा बनेको, यो कुरा अवश्य भन्छ कि जनार्दन सिंह क्षेत्रीको पालामा बनेको भने यहाँदेखि ठोरीसम्म तपाईँको मनवासम्म, तपाईँको यहाँ सबैठुवादेखि तपाईँको भिसवा जाने बाटोदेखि कुन कुन जुनसुकै बाटो पर्सा जिल्लाको जति ग्रेभल बाटो हेर्नुहुन्छ त्यो मेरो कार्यकालमा भएको, म गरेको स्कुल बनाएको छु।
हजुर
त्यो बेलामा तपाईँको यो पहिले धरौटी राख्नु पर्थ्यो, तपाईँलाई थाहा छ कि छैन, पहिले निमावि र मावि गर्नको लागि धरौटी राख्नु पर्थ्यो। धरौटी राख्नु नपाएर कतिपय स्कुलले चाहिँ अपग्रेड हुन पाउँथेन, निमावि हुन नपाउने, मावि हुन नपाउने।
हजुर
त्यो मैले जिल्ला विकास समितिको बोर्डबाट निर्णय गराएर तपाईँको सबै स्कुलहरू जुन जुन स्कुलहरू चाहिँ आर्थिक अवस्थाले चाहिँ विपन्न थिए त्यस्ता स्कुललाई मैले चाहिँ जिल्ला विकास समितिबाट चाहिँ अनुदान दिएर उनीहरूको धरौटी राखेर अपग्रेड गराएको छु मैले, होइन।
हजुर
अब त्यस्तो एजुकेसनको मामलामा, टुरिज्मको मामलामा मैले पर्यटन क्षेत्रको चाहिँ उद्घोष गरेँ र मैले लामो समय एउटा टुरिज्म म्यानेजमेन्ट एन्ड इम्प्लिमेन्टेसनको लागि एउटा तपाईँको प्रोग्राम नै बनाएँ।
हजुर
नेपालको टप तपाईँको पर्यटनविद डाक्टर रविजन पाण्डे, जुन तपाईँको लामटार हिमालदेखि लिएर सबैको मास्टर प्लान उहाँले बनाउनु भएको, उहाँसँग मास्टर प्लान बनाउन लगाएँ।
हजुर
रामभौरी भाटा र तपाईँको ठोरीलाई त्यो यो चाहिँ पर्यटकीय क्षेत्र बनाउनुपर्छ त्यो अवधारणा अगाडि सार्ने।
हजुर
बिन्दवासिनीलाई शहीद स्मृति पार्क जुन गुठीको जग्गा छ, 5 बिघा जग्गा छ, जबरजस्ती मान्छेले चाहिँ खाइरहेछन्, त्यसलाई त्यो अवधारणा सारे। तर दुर्भाग्यवश के भयो भन्दाखेरि मेरो पदावधि चाहिँ सिद्धो, मान्छेले गएर कोर्टमा मुद्दा हालिदिए यो बिन्दवासिनीको केसमा।
हजुर
त्यहाँको मान्छेले तपाईँको अब अहिले पनि त्यो क्याप्चर गरेर मान्छेले खाइरहेछन्। तपाईँको कृत्य मोही त्यहाँ कायम त्यो बेलाको भूमि प्रशासनले गरेपछि मैले सर्वदलीय बैठक डाकेर त्यो मोही काट्न लगाएँ। दुर्भाग्यवश के भयो भन्दाखेरि सर्वोच्चमा गएर मान्छेले उजुर गरिदियो, सर्वोच्चले मुद्दा लमाइदियो, मेरो कार्यकाल सकिदियो। मेरो पनि दुर्भाग्य हो र म भन्छु बिन्दुवासिनीको पनि दुर्भाग्य हो कि त्यो कार्यान्वयन हुन पाएको भए आज बिन्दुवासिनीको काया पलट हुन्थ्यो। हेर्नुहोस्, त्यस्तो प्लानमा इम्प्लिमेन्टेसन भएको र त्यो बेला मसँग भिजन छ, म काम, तर त्यो भिजन भएर मात्र भएन, त्यो अघि नै भने म त्यो ठाउँमा पुग्नु पऱ्यो नि, त्यो कार्यान्वयन गर्नको लागि पुग्नु पऱ्यो।
हजुर
अब तपाईँ पर्यटनकै कुरा गर्नुहुन्छ, म त कहिलेकाहीँ हेर्नुहोस्, रामभौरी भाटा सबै गुणले सम्पन्न छ इको टुरिज्मको लागि।
हजुर
मैले सौराहाको स्टडी गरेको हो, सौराहा एउटा चिया पसलबाट स्टार्ट भएको हो र आज सौराहा हेर्नुहोस् नेपालको प्रख्यात पर्यटकीय स्थल भएको छ। तपाईँको रामभौरी भाटामा पनि सबै जनावर छ, कुनै कमी छैन। चितवन नेसनल पार्कभन्दा कुनै मानेमा कम छैन। तपाईँको गैँडा आजकल आएर तपाईँको त्यहाँ बस्छ, त्यत्रो खोलामा बडो मास चल्ने खोलामा पानी छ हेर्नुहोस्, त्यस्तो रमणीय प्राकृतिक ठाउँ छ। त्यसलाई चाहिँ जङ्गल सफारीमा युज गर्नु हामी सक्छौँ, पर्यटनको अन्य गतिविधि बनाउन सक्छौँ। मैले धेरै लामो यसमा चाहिँ दौडेको छु, हरेक ठाउँमा 12 प्रसारवटा 3 जिल्लाको एमपीलाई बटुलेर मैले पर्यटन मन्त्रीहरूको ठाउँ ठाउँमा चढाएको छु। र म हुँदाखेरि हात्ती महोत्सव गराएको, सभापति हुँदाखेरि हात्ती महोत्सव मैले गराएको छु रामभौरीबाट। यहाँको मान्छेलाई थाहा थिएन कि यो तपाईँको यहाँ आधाभरमा हात्ती चढ्न पाइन्छ र घुम्न पाइन्छ भनेर। पुरै टोटल त्यो बेलामा जिल्ला विकास समितिबाट लगानी लगाएर हात्तीमा चढ्ने हौदा मचान सबै मैले बनाउन लागेको र हात्ती महोत्सव गरेर तपाईँको वन मन्त्री पर्यटन मन्त्री सारालाई ओह्रालेको थिएँ।
हजुर
पहिले मान्छेले के भन्थ्यो भने यो भावर चुरोमा कहीँ टुरिज्म हुन्छ, यस्तो त हुँदै हुँदैन, यो सभापति बौलाएछ भन्थ्यो कि मान्छेले। जब ल्याएर मैले रामभौरी भाटा घुमाएँ, आधाबार घुमाएँ, अनि उनीहरूले महसुस गर्यो भने यहाँ हुन्छ। तर के छ भन्दाखेरि नेतृत्व तहमा माथि हाम्रो मान्छे भएन र उपेक्षा गरियो। त्यहाँको यो चाहिँ कहाँबाट हुन्छ, यो मधेसमा हुन्छ टुरिज्म हुनै सक्दैन, चुरे भावरमा हुन सक्दैन।
त्यसको लागि पनि नेतृत्व चाहिन्छ। त्यो सबै इम्प्लिमेन्टेसन गर्नको लागि, कार्यान्वयन गर्नको लागि प्रेसर हाल्नले तपाईँको ठाउँमा हुनु भएन भने एउटा जनार्दन सिङ्गल व्यक्ति जानु र एउटा संस्था जानुमा फरक हुन्छ।
त्यसो भए अब तपाईँले यति धेरै काम गरेको अनुभव, त्यसपछि भिजन सहितको कुराहरू भनिराख्दाखेरि यसको बारेमा तपाईँले जिल्ला कार्य समितिभित्र वर्तमान जिल्ला समिति जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूलाई पनि यस्तो यस्तोको लागि हामीले सम्बन्धित निकायलाई, स्थानीय तहलाई खबरदारी गरौँ, यसको विषयमा ध्यान आकर्षण गरौँ भन्नेतर्फ कहिले पहल चाल्नुभयो?
मैले हेर्नुहोस्, मैले सर्वदलीय बैठक त्यो बेलामा पटक पटक गरेको छु।
हजुर।
म आफ्नो खर्चमा होटल मकालुमा, र म धन्यवाद दिन्छु होटल मकालुलाई कि मसँग त्यो मिटिङ गर्नको लागि होटल मकालुले कहिले पनि पैसा लिएन। म मोहन प्रधानलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
मैले हरेक पार्टीको पार्टी अध्यक्ष, मेम्बर अफ पार्लियामेन्ट मैले मकालुमा राखेर वर्कसप प्लानै पनि चलाएको थिएँ, सबै भिजन राखेर। उहाँहरू मिटिङमा आउँदाखेरि सबैजनाले एकदम राम्रो काम गर्नुभएको छ सभापति, एकदम राम्रो काम गर्नुभएको छ सबैले भन्नुहुन्थ्यो। तर यसको कार्यान्वयन पक्षमा चाहिँ किन हो, किन उदासीनता भयो कि? मैले आफ्नो तर्फबाट भरमजदुर प्रयास गरेको, नगरेको होइन, गरेको सबै यो काङ्ग्रेस पार्टीलाई मात्र होइन, सबै पार्टीको साथीहरूलाई थाहा छ नि यो कुरा।
अब त्यसो भए कङ्ग्रेस, नेपाली काङ्ग्रेस भनेपछि एउटा पर्सा जिल्ला एउटा किल्लाको रूपमा पनि, गढको रूपमा परिचित थियो होइन?
हजुर,
तर गत निर्वाचनमा भनौँ एउटा लज्जास्पद हार बेहोर्यो कङ्ग्रेसले, त्यसमा एकदमै सही कुरा होइन।
एकदम सही कुरा।
तर अहिलेको फेरि आउँदै गरेको निर्वाचनमा यो पार्टीभित्र देखिएका आन्तरिक विवादहरू, गुट उपगुटले गर्दाखेरि फेरि त्यस्तै लज्जास्पद हार बेहोर्नु पर्ला कि भन्ने पनि कतिपयको विश्लेषण छ।
होइन, त्यो बेलामा एउटा के भने यो भन्दा अगाडिको चुनावमा एक त टिकट पनि एकदम लास्ट आवरमा चाहिँ हाम्रो पार्टीले दियो।
हजुर।
अब भोलि नोमिनेसन छ र आज चाहिँ 12 बजे मध्यरातमा चाहिँ टिकट डिक्लियर भयो। अनि कतिपय ठाउँको साथीहरू हेलिकप्टर चढेर दौडादौड जानुभयो। अब हामीले टिकट रातिमा 12-1 बजे डिसिसन भयो, त्यसपछि रातैमा उठेर कुदेर गाडीमा चढेर कुदेर फोनमा मान्छेहरू सम्पर्क गरेर ए भोलि नोमिनेसनको लागि जम्मा आउनु भनेर भने एउटा हतार हतारमा भयो। भने एउटा त्यो चुनावी अनि त्यो हतारमा भएको हुनाले चाहिँ अब कोही साथी कहीँ बागी लड्दै, कोही टिकट नपाएको साथी नाखुस भन्नुभयो।
त्यसमा त जिल्ला कार्य समितिको कमजोरी हो नि होइन?
अनि त्यसमा के छ भने हामीले पर्याप्त मात्रामा होमवर्क चाहिँ गर्न सकेनौँ।
हजुर।
एक अर्को कुरो जुन हाम्रो आन्तरिक व्यवस्थापन जुन छ, पार्टीभित्रको व्यवस्थापन, त्यसमा हाम्रो त्रुटि भएको, त्यसलाई स्वीकार्नुपर्छ, त्रुटि भएकै हो त्यो।
हजुर।
र आन्तरिक व्यवस्थापन हामीले आफै गर्न नसकेको कारणले गर्दाखेरि हामीले चुनावमा चाहिँ पराजय भोग्नु पर्यो। तर अहिले यसपालि चाहिँ हामी एलर्ट छौँ, अहिलेदेखि एकदम साफ सतर्क छौँ, युद्धको लागि मैदानको लागि एकदम तयार भएर बसेका छौँ। र त्यो जुन हिजोको जुन गल्ती भयो त्यो दोहोरिन नदिने पक्षमा हामी छौँ।
हिजोको एउटा गल्तीको कुरा गरिहाल्नुभयो, त्यति बेला भएको एउटा अर्को पनि गल्ती म यहाँलाई स्मरण गराउन चाहन्छु। राजनीति लगानी नभएका व्यक्तिहरूलाई पनि टिकट दिने वितरण भएको कुराहरू पनि छ होइन? अहिलेको यो निर्वाचनमा फेरि त्यही घटना दोहोरिने हो क्या?
होइन, यो कस्तो छ भने राजनीतिक लगानी भन्नाले के अब तपाईँले चाहिँ राजनीतिमा गर्दाखेरि हिजो पनि सङ्गठनमा नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएर काम गरेका साथीहरू छन्, कोही तरुण दलमा आबद्ध भएका साथीहरू छन्। समय परिवेशले चाहिँ कुनै साथीहरू कोही गएर बिजनेस गरे, कुनै व्यापार गरे, तर हिजोको सङ्गठनसँग त एसोसिएसन छ नि, उसको त सङ्गठनसँगको प्रतिबद्धता उसको त छ नि भन्दाखेरि त अब त्यस्तो मान्छेलाई पनि समेट्दाखेरि त्यसको चाहिँ अन्यथा कुरा चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
तर त्यसले गर्दाखेरि त फेरि जो सक्रिय रूपमा लागिराख्नु भएको छ उहाँहरूलाई त हाम्रो कामको मूल्याङ्कन भएन, अरू अरू आएर हाबी भए हामीमाथि भन्ने किसिमको एउटा उनीहरूको बुझाइ पनि त फरक पर्छ नि त होइन?
होइन, त्यस्तो खासै मलाई लाग्छ कि नेपाली काङ्ग्रेसको कार्यकर्तामा त्यस्तो कुरा त छैन। तपाईँले इङ्गित गरेको कुरा म बुझिरहेको छु, तर अब जुन साथीहरूले तपाईँ इङ्गित गर्न खोज्नु भएको छ, हामी ठाकुराममा राजनीति गर्दाखेरि, पञ्चायतकालमा राजनीति गर्दाखेरि हामीसँगै नै नेविसङ्घमा लागेका साथीहरू हुन्, उहाँहरूको पनि आफ्नो समयको योगदान छ। तर अर्को कुरा के छ भन्दाखेरि एउटा अब कस्तो प्रसङ्ग छ भन्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि यो 24 राजनीति भनेको 24 आवर चाहिँ त्यसैमा लागिराख्ने, त्यो मतसँग म फरक मत राख्ने मान्छे हो।
हजुर। हजुर।
राजनीति भनेको 24 आवर होइन, तपाईँको क्यारियर पनि हो।
हजुर।
पहिले तपाईँ आफ्नो क्यारियर बनाउनुहोस्। राजनीतिमा इन्ट्रेस्ट छ भने दिनको तपाईँको 2 घन्टा पनि समय राजनीतिमा दिनु थाल्नुभयो भने त्यो सफिसियन्ट हुन्छ नि। 2 घन्टामा जनताको समस्या बुझ्ने, साथीभाइको गुनासोहरू बुझ्ने, त्यो पर्याप्त टाइम हुन्छ।
हजुर।
हामी कहाँ के भन्यो भने राजनीति भन्ने बित्तिकै यो चाहिँ 24 घन्टा यसैमा लाग्ने मान्छे मात्रै यो सङ्गठन चलाउँछ, 24 घन्टा लाग्ने मान्छे मात्रै यसमा नेता बन्छ, त्यो बुझाइ फरक गर्नुपर्छ कि। त्यसकारण म पब्लिक मिटिङमा पनि भन्छु र अरू फोरममा पनि भन्छु, यो झोले नेता नभन के, कुनै पनि साथी झोले नेता भन्नु, पहिले आफ्नो खुट्टामा उभो, पहिले आफ्नो चाहिँ व्यवस्थित हुने व्यवस्था गर, त्यो क्यारियर, त्यसको लागि के छ, आफ्नो क्यारियर बनाउनु पर्यो, पढ्नु पर्यो, पढिसकेपछि तपाईँको बन्द व्यापारमा लाग्नु पर्यो, आफ्नो कामधाममा लाग्नु पर्यो।
हजुर। हजुर
त्यो भएपछि आत्म स्वावलम्बी हुन्छ कार्यकर्ता। राजनीति नै गरेमा स्वावलम्बी भएपछि त अरूसँग हात थाप्न त जाँदैन, के अरे अफिस अफिस गएर चाहिँ नि चन्दा माग्न त हिँड्दैन नि।
हजुर
हो, त्यसको लागि के भन्छ, पढ्नु पर्यो, बन्द व्यापार गर्नु पर्यो, लगाव कमाउनु पर्यो, अर्थ कमाउनु पर्यो। त्यो अर्थ आफ्नो रोजगार भयो भने नि दुईवटा साथीलाई दुई कप चिया पनि खुवाउन सकिन्छ। आफैले चिया खानु हुँदैन भने अर्कोलाई म चिया के खुवाउँछु भन्दाखेरि त्यो चाहिँ हुनुपर्छ। यहाँ कस्तो छ भने कोही व्यापार कसैले गर्यो भने वा कुनै उद्योग गर्यो भने मान्छेले यो त भयो, यो त जागिरै भइसक्यो, यो त राजनीति भइसक्यो, यो त जागिरै भइसक्यो। तपाईँलाई म आफ्नै एक्सपिरियन्स सुनाउँछु।
हजुर
म अब एउटा स्कुल पनि चलाउँछु। यो 5-7 वर्षदेखि एउटा स्कुलमा म पनि लागेँ। त्यो हाम्रै आफ्नै नजिकको साथी हुनुहुन्थ्यो, उहाँ अमेरिकामा जानुभयो, अनि उहाँले स्कुल चाहिँ हामीलाई जिम्मा दिनुभयो, चला। अनि म आफै प्रिन्सिपल बनेँ हेर्नुहोस्, अनि क्लास पनि लिएँ। अनि बजारमा के साथीहरूले के भन्थ्यो भने उहाँ त अब प्रिन्सिपल भइसक्नुभयो त, उहाँ त अब स्कुल चलाउनु भयो, उहाँ त व्यापारी भइसक्नुभयो। यो सोच हेर्नुहोस् त।
एकदम।
बे बाबा, मैले मभित्र भएको जुन स्किल छ त्यसलाई मैले प्रयोग गरेर त्यसलाई बेचेर खानु के मेरो कोही अपराध हो?
हजुर
त्यो त अपराध होइन नि। तपाईँसँग स्किल छ, तपाईँको पत्रकारिताको स्किल छ भने तपाईँ स्किल आफ्नो प्रयोग गरेर तपाईँ आय आर्जन गर्नुहुन्छ भने कुनै नराम्रो काम हो यो त त्यो।
होइन।
तर हाम्रो समाजमा के बुझाइन्छ भन्दाखेरि राजनीतिमा लागिसकेपछि स्कुल चलाउनु हुँदैन, अस्पताल चलाउनु हुँदैन, बन्द व्यापार गर्नु हुँदैन। त्यो मनस्थिति हामी त्याग्नुपर्छ, आफू आत्मनिर्भर बन्ने प्रयास गर्नुपर्छ, अनि मात्र एउटा सबल र सक्षम र बोनाफाइड कार्यकर्ता चाहिँ उत्पादन हुन सक्छ।
पक्कै पनि यहाँले भन्नुभएको जस्तै होइन, राजनीति भनेको सेवा हो, पेसा होइन, पक्कै पनि होइन। तर अहिले चाहिँ
राजनीति र आफ्नो ठाउँमा छ, राजनीति गरेर मैले आय आर्जन गर्न भनेको होइन, तपाईँ आफ्नो स्किल प्रयोग गरेर, तपाईँमा भएको विद्वत्ता प्रयोग गरेर त्यो त लिन गर्न पाइन्छ नि त, संसारमा पाइन्छ।
हजुर पाइयो एकदम। हजुर
अमेरिका जस्तो मुलुकमा त्यहाँको राष्ट्रपति चाहिँ रिटायर हुनुभयो भने तपाईँ रेस्टुरेन्टमा तरकारी काटेको हेर्नुहुन्छ, कलेजमा गएर चाहिँ क्लास लिएको हेर्नुहुन्छ, मतलब त्यो स्किल प्रयोग गरेको।
एकदम
हामी कहाँको राष्ट्रपति गएर यहाँ स्कुलमा पढाउन आओस् त यो पागल भइसकेको छ भन्न थाल्छ, बौला गएर यो त बौलाइसक्यो, यसलाई कामै धन्दा भयो खत्तम छ भन्छ। हाम्रो मनस्थितिको त्यो उपज हो। त्यो मनस्थिति जबसम्म हामी करेक्सन गर्दैनौँ तबसम्म हामी नेपालीहरू अगाडि बढ्न सक्दैनौँ।
हो। त्यो मनस्थितिको करेक्सन गर्नको लागि त पक्कै पनि चेतना, शिक्षा होइन, त्यही नै हो एकदम महत्त्वपूर्ण आधार।
एकदम एकदम चाहिन्छ चाहिन्छ,
तर त्यही शिक्षा प्रणाली नै हाम्रो देशको ध्वस्त छ, शिक्षा प्रणाली अस्तव्यस्त छ। अझै पनि व्यावहारिक शिक्षा, गुणस्तरीय शिक्षा स्कुलहरूमा दरबन्दी हुँदैन, पर्याप्त मात्रामा भौतिक पूर्वाधारहरू हुँदैनन्।
एकदम सही कुरो, तपाईँसँग सहमत छु म।
हजुर
यो शिक्षा जुन परम्परागत शिक्षाको जुन प्रणाली छ नि, यसमा सुधार ल्याउनुपर्छ।
हजुर
मेरो आफ्नो दृष्टिकोण के हो भने शिक्षा कस्तो जीवन उपयोगी शिक्षा हुनुपर्छ। त्यो म जुन शिक्षा पढिरहेको छु मलाई रोजगारै त्यो शिक्षाले दिन सक्दैन भने त्यस्तो शिक्षा पढेर म के गर्ने म?
हजुर
त्यस कारणले पहिलो त के छ भने सरकारले चाहिँ टेक्निकल एजुकेसनमा चाहिँ प्रायोरिटी दिनुपर्छ। टेक्निकल एजुकेसनमा प्रायोरिटी दियो भने त्यसमा चाहिँ केटाकेटीले पढ्न पायो भने आफ्नै खुट्टामा चाहिँ उभिन सक्छन्।
हजुर
र व्यावहारिक र व्यावसायिक शिक्षा हुनु पर्यो। यो खालि चाहिँ यो किताब चाहिँ 10वटा सब्जेक्ट घोटेर अनि चाहिँ घोटी घोटी खालि पास भएर चाहिँ नि अनि त्यो मात्र त क्वालिटी होइन नि।
हजुर
अब तपाईँ अब फरेन कन्ट्रीमा जानुभयो भने हप्तामा 3टा क्लास हुन्छ।
हजुर
पहिले नै सब्जेक्ट एसएलसीदेखि नै तपाईँको सब्जेक्ट तोकिदिएको हुन्छ, कुन सब्जेक्ट तपाईँ लिने त्यो सब्जेक्ट तपाईँ पढ्नुहोस्। म अब अङ्ग्रेजीको पढ्ने मेरो चाहिँ लक्ष्य छ, त मलाई चाहिँ नेपाली पढ्नु केही जरुरी छ?
हजुर
म तल तल क्लासमा नेपाली पढिसकेको छु नि, मलाई म्याथ पढ्न किन जरुरी छ?
हजुर।
अनि म्याथ पढ्नेलाई त्यो अङ्ग्रेजी पुरैको पुरै चाहिँ पिएचडीसम्म चाहिँ घोक्नुपर्ने कुनै जरुरी छ? कुनै पनि जरुरी छैन। त अब हाम्रो प्रणाली कस्तो छ भन्दाखेरि एउटा नर्सरीको केजीको चाहिँ 25वटा किताबको झोला बोकाइदिएको छ। त्यो विद्यार्थीको त्यो बच्चाको त्यो मनस्थितिले त्यो कामै गर्न सक्दैन भन्दाखेरि सर्टेन यति मात्र हुनु पर्यो, नर्सरीमा यति लेभल मात्रै क ख ग अथवा एबिसिडी जान्ने त्यति मात्र भए पनि पर्याप्त हो।
फेरि म
एक मिनट तपाईँले भन्छु। त्यस कारणले हाम्रो शिक्षा व्यवहारिक शिक्षा भएन, जीवन उपयोगी शिक्षा भएन।
हजुर
हामीले खालि चाहिँ परम्परागत शिक्षा मात्रै चलेको छ, त्यसैमा हामी फोकस गरेका छौँ। त्यस कारण यसको चाहिँ परिवर्तन हुनुपर्छ र व्यावसायिक शिक्षा र टेक्निकल शिक्षा तपाईँको 10देखि नै सब्जेक्ट छुट्याएर ऊ जे पढ्न सक्छ त्यही सब्जेक्ट मात्र त्यसलाई पढाउन दिनुहोस् न बाबा, अनि त्यसै मात्रै त्यो मेधावी हुन्छ।
हजुर
अनि त्यो भयो भने मात्रै चाहिँ तपाईँको अब शिक्षा चाहिँ अब अहिले हेर्नुहोस् बेरोजगार कति उत्पादन छ। मैले एउटा पत्रिकामा पढेँ, तपाईँको यो एजुकेसनमा बिएडमा पर इयर 4 लाख मान्छे ग्रेजुएट हुँदैछ, कहाँ पाउने जागिर भन्नुहोस् त। त्यति दरबन्दी सरकारले दिन सक्छ? सक्दै सक्दैन। मैले त्यो यत्रो एजुकेसन कलेज खोलेर के मतलब नि? मतलबै छैन के। जो चाहिँ मार्केटमा बिक्री हुन सक्दैन। आजकलको एजुकेसन त के हुने, बिक्री उत्पादन हो नि। तपाईँ हामी उत्पादन हो, मार्केटको उत्पादन हो।
हजुर।
त कस्तो उत्पादन हामी बन्नु पर्यो? हामी बिक्न सक्ने उत्पादन बन्नु पर्यो नि। हो, त्यो बिक्न सक्ने उत्पादन बनाउन त्यो किसिमको शिक्षा नीति चाहिँ आवश्यक छ।
अब फेरि यो शिक्षाको विषयलाई बिट मारेर फेरि म राजनीति विषयमा प्रवेश गर्छु। यहाँले अगाडि झोले नेता नबन भनेर भन्नुभएको थियो नि होइन?
यस, एकदम एकदम।
हो, तर पार्टीले त फेरि त्यही झोले नेतालाई नै टिकट दिनेको अवस्था पनि हाम्रो सामु लुकेको छैन नि त फेरि।
होइन, अहिले त्यो परम्परागत अब फेरिन थालेछ। अब पहिले जस्तो चाहिँ 24 आवर त्यसैमा लाग्ने अवस्थाको पनि अब परिवर्तन भइरहेछ। अब युवाहरू चाहिँ आफ्नो क्यारियर बनाउनुपर्छ भन्नेपट्टि चाहिँ धेरै जागरुक युवाहरू भइसकेको छ, युवा युवतीहरू भइसकेका छन्। त्यस कारण अहिले नयाँ प्रोडक्ट हेर्नुहोस्, एक से एक ट्यालेन्ट आएछ नि त, चाहे नेवी सङ्घबाट होस्, चाहे अरू अरू विद्यार्थी सङ्गठनहरूबाट होस्, अथवा अरू सामाजिक संस्थाहरूमा काम गर्ने एक से एक ट्यालेन्टहरू। तपाईँको पत्रकारिता क्षेत्रमा वान्स अपन टाइम म पनि पत्रकारिता गरेको मान्छे हो, तर इने गिनेको मान्छे त्यो हुन्थ्यो, पढालेखा कम मान्छेहरू पनि हुन्थ्यो। तर अहिले पत्रकारितामा हेर्नुहोस् त, तपाईँको मास्टर डिग्री गरेकोहरू, पिएचडी गरेको मान्छेहरू चाहिँ जर्नलिजममा आउन थाले। त्यस्तै गरेर तपाईँको राजनीतिमा चाहिँ तपाईँको पढालेखा चाहिँ युवा युवतीहरू अब आउन थाले। यसपालिको नै हाम्रो अधिवेशनमा तपाईँको क्रियाशील संस्था वितरण हुँदाखेरि र वार्डदेखि तपाईँको माथिल्लो निकायसम्म तपाईँको 16-17 वर्षको केटा र केटी पनि गाउँ कमिटीको अध्यक्ष बनेको छन्, महाधिवेशन महासमिति बन्न पाएका छन्, जिल्ला कमिटीको चाहिँ महत्त्वपूर्ण पदहरूमा आएका छन्, केन्द्रीय समितिमा हेर्नुहोस् युवाहरूको भरमार भएको छ। भन्दाखेरि काङ्ग्रेसप्रतिको त्यो आकर्षण अहिले बढेको छ कि युवाहरूमा त्यो आकर्षण अहिले बढेको छ काङ्ग्रेसको पहिलेको तुलनामा। त्यस्तै किसिमले तपाईँको यो प्रवृत्ति बढ्दै गयो भने तपाईँको झोले छाप चाहिँ हामी भन्छौँ नि, जसले पनि भन्छ नि झोला छाप, झोले राजनीति नगर भनेर जसले पनि भन्छ नि, त्यो प्रवृत्ति आफै निरुत्साहित भएर चाहिँ तपाईँको जान्छ र यो अन्त हुन्छ, फेड आउट हुन्छ।
हजुर हजुर। त्यसो भए अब निर्वाचन आयोगले, सरकारले पनि वैशाख 30 गते चाहिँ निर्वाचन हुन्छ भनेर घोषणा गरिसकेपछि अब त्यो निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेस प्रायः युवाहरूलाई नै टिकट दिन्छन्, युवाहरूले नै टिकट पाउँछन् भन्नेमा आशावादी हुन सकिन्छ।
एकदम एकदम पहिले पनि युवाहरूले प्रशस्त मात्रामा टिकट पाएको छन्। स्थानीय निकायदेखि लिएर नगरपालिका, गाउँपालिकाको अध्यक्ष, मेयरमा तपाईँको तुलनात्मक रूपमा हेर्नुहोस्, डाटा हेर्नुहोस्, प्रशस्त युवा युवतीले सिट पाएको छन्। हाम्रै पर्सा जिल्लामा पनि उपमेयरहरूको भर्खरका युवतीहरू चाहिँ जितेर आएको छन्। गाउँपालिका प्रमुखहरूमा पनि युवाहरू जितेर आएको छन्। भनेपछि तपाईँको प्रदेश सभामा पनि हेर्नुहोस्, युवाहरूको जमातै खडा भएको छ प्रदेशमा पनि, मेम्बर अफ पार्लियामेन्टमा पनि युवाहरूले चाहिँ राम्रो उपस्थिति छ, केन्द्रीय समितिमा पनि राम्रो उपस्थिति युवाहरूको छ। भनेपछि अब युग हो युवाको, हाँक्ने युवाहरूले हो र सङ्गठन चलाउने, देश चलाउने युवाहरूले।
अब
तर यसको मतलब होइन, यो हुँदैन कि तपाईँको जो बुजुर्ग छ, जो अनुभववाला छ, त्यसलाई एकैचोटि फेड आउट गरेर वास आउट गर्ने त्यो कुरो त होइन।
हजुर
दुइटैको मिलन हुनुपर्छ, दुइटैको फ्युजन हुनुपर्यो, युवाहरूको पनि र पुरानो पुस्ताको पनि।
हजुर।
दुइटैको फ्युजन भएपछि एउटा सुन्दर चाहिँ समाज निर्माण हुन्छ भने त्यो हुन्छ। भने हाम्रो पार्टीमा पनि युवाहरूले प्रशस्त मौका पाएका छन् र आउने इलेक्सनमा पनि पाउँछन् युवाहरूले।
आउने इलेक्सनको कुरा गर्दाखेरि वीरगञ्ज महानगरपालिकाको कुरा गरौँ। वीरगञ्ज महानगरपालिकाको चाहिँ नेपाली कङ्ग्रेसबाट मेयरको लागि उम्मेदवार नै भएन, त्यसपछि वर्तमान जो अहिले मेयर हुनुहुन्छ उहाँलाई पनि ल्याउनको लागि आन्तरिक सहमति भइरहेको छ भन्ने एउटा बजारमा चर्चा छ, त्यो चर्चा कतिको सत्यता छ?
त्यो एकदम निराधार चर्चा हो। अब वर्तमान चाहिँ मेयरको कुरा गर्नुभयो, उहाँको बारेमा हाम्रो पार्टीमा कुनै पनि छलफल भएको छैन। हामीसँग उहाँले भन्नु पनि भएको छैन कि म काङ्ग्रेसमा आइरहेको छु।
हजुर
त्यसको लागि काङ्ग्रेसको एउटा चाहिँ विधिवत प्रक्रिया छ, त्यो प्रक्रियागत आउनु पर्यो। त्यसपछि पार्टीले डिसाइड गर्छ लिने कि नलिने, त्यो पार्टीको जवाबदेहिता हो र पार्टीको कुरा हो।
हजुर
त्यसकारण चाहिँ काङ्ग्रेसमा उम्मेदवार छैन भन्ने कुरा होइन। काङ्ग्रेसमा प्रशस्त उम्मेदवारहरू छन्, सम्भावना बोकेका युथहरू छन्, समाजमा भिजेका युथहरू छन्।
हजुर।
अब त्यो समय आउँछ, हामी थ्रो गर्छौँ।
त्यसो भए अरू पार्टीबाट प्रवेश गरेर आएका व्यक्तिहरूले टिकट पाउँछन् भनेर त्यो विश्वास गर्न सकिँदैन त्यसो भए?
होइन, त्यो कस्तो छ भन्दाखेरि अरू पार्टीबाट आएकोले टिकटै पाउँदैन भन्ने कुरा पनि छैन, कुनै पार्टीमा पनि हुँदैन यस्तो। तपाईँको डाइनामिक हुनु पर्यो, जनतामा लोकप्रिय हुनु पर्यो, जनताले पत्याएको मान्छे हुनु पर्यो, त्यस्ताले टिकट पाउने हो।
हजुर।
अब त्यो सम्भावना तपाईँले भन्दै गर्दा अघि तपाईँ इङ्गित गर्नुभयो कि काङ्ग्रेसमा प्रशस्त युवाहरू छन्, नेभी सङ्घबाट प्रोडक्ट भएर आएको छ, तरुण दलमा प्रोडक्ट भएर आएको छन्, विगत इलेक्सनमा चाहिँ विधायकमा चुनाव लडेका छन्, गाउँपालिकामा चुनाव लडेको छन्।
हजुर,
भने काङ्ग्रेसमा किन छैन? 101 उम्मेदवारहरू छन् नि। अब त्यसमध्येमा कोही एउटालाई पार्टीले निर्णय गर्ला, थोरो गर्ला पार्टीले समय आएपछि। अहिले छ नि वैशाख 30 गते चुनाव हो।
हजुर, एकदम होइन। त्यस त यहाँले भन्नुभएको जस्तै ठ्याक्कै अरूबाट पार्टीबाट आएकालाई दिनै मिल्दैन भन्ने पनि छैन भनेर भनिरहँदाखेरि फेरि त्यसले त पार्टीकै क्षमता अलिकति भएन कि पार्टीभित्रै योग्य व्यक्ति भएन कि भन्ने प्रश्न पनि त उब्जिन्छ नि।
होइन, पार्टीले जुनसुकै पार्टीले पनि विशेष परिस्थितिमा, विशेष परिस्थिति त्यस्तो आयो भने त्यस्ता मान्छेलाई पनि प्राथमिकता दिएको इतिहास छ।
हजुर,
नेपालमा मात्र होइन, भारतमा पनि छ, अरू अरू ठाउँमा पनि हुन्छ। तर यो माने होइन कि पहिलो प्रायोरिटी त पार्टीभित्रकै हुन्छ नि। मैले भन्दै गर्दा तपाईँले के बुझिदिनु पर्यो भन्दाखेरि यो पहिलो प्रायोरिटी त पार्टीभित्रैबाट हुन्छ नि।
एकदम।
पार्टीभित्र भएन भने अनि बल्ल चाहिँ नि बाहिरबाट आएका मान्छेहरूलाई टिकट दिने कुराहरू हुन्छ। र त्यसको लागि पनि त पार्टीमा व्यापक मत बन्नु पर्यो नि।
अब यहाँकै पार्टीकै अहिले जिल्ला सभापति जो हुनुहुन्छ उहाँ पनि वीरगञ्ज महानगरपालिकाको मेयरबाट पराजित हुनुभएको थियो। त्यसपछि अहिले त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस भनेको वीरगञ्ज महानगरपालिकाको प्रतिपक्ष हो भन्ने प्रतिपक्ष नै हो, तर प्रतिपक्षको भूमिका चाहिँ खासै निर्वाह गर्न सकेन भन्ने पनि कतिपयको विश्लेषण छ।
अब यो नेपाली काङ्ग्रेस चाहिँ प्रजातान्त्रिक पार्टी हो, प्रजातान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्ने पार्टी हो, विधिको शासनमा चल्ने पार्टी हो। त्यस कारणले चाहिँ यो तुरुन्तै चाहिँ के हुने बित्तिकै ढुङ्गा मुङ्गा गरिदिने, चक्का जाम गरिदिने, तोडफोड गरिदिने त्यो प्रवृत्ति काङ्ग्रेसको छैन। त्यो इतिहास काङ्ग्रेसको छैन, त्यो एमालेको इतिहास छ। गिरिजाप्रसाद कोइरालाको चाहिँ पहिलो संसद रेकर्ड बिट गर्नुभयो र अहिले त्यो रेकर्डलाई पनि तोड्दै हुनुहुन्छ संसद अवरोध गर्नु। त्यो बेलामा काठमाडौँको एउटा रेलिङ बाँकी थिएन, तर केपी ओलीको सरकार हुँदाखेरि ओम्नी काण्ड भयो, बालुवाटारको काण्ड भयो, त्यो प्रिन्टिङ प्रेसको चाहिँ भ्रष्टाचारको काण्ड भयो, होइन, त्यो तपाईँको त्यो रिसोर्टवाला चाहिँ काण्ड भयो। काङ्ग्रेसले शालीनतापूर्वक हाउसमा पनि आवाज उठाएको छ र बाहिर पनि शालीनतापूर्वक उठाएको छ। कहीँ रेलिङ भाँचेको तपाईँ हेर्नु भएन, काङ्ग्रेसले गएर रेलिङ भाँच्छ वा ढुङ्गा हानेको छ। त्यस कारण चाहिँ काङ्ग्रेसले त्यही परम्परा काङ्ग्रेसको भएको हुनाले वीरगञ्ज नगरपालिकामा भएका गल्तीहरूलाई, वीरगञ्ज नगरपालिकामा भएका कमजोरीहरूलाई, जनताप्रति जुन उदासीनता जुन वीरगञ्ज महानगरपालिकाको देखियो, जनप्रतिनिधिहरूको देखियो, त्यसबारेमा काङ्ग्रेसले चाहिँ यहाँको चाहिँ नेतृत्वले जिल्ला कमिटी भन्नुहोस्, नगर कमिटी, क्षेत्रीय कमिटीले पटक पटक धरना गरेको छ, पटक पटक जुलुस निकालेको छ र नगरपालिकाले सचेत गराउने काम गरेको छ, ज्ञापन पत्र पनि दिने काम गरेको छ। एउटा प्रजातान्त्रिक पार्टीले गर्ने नै त्यही विधिसम्मत गर्ने होइन, गर्ने हो। अब गएर मेयरको कठालो समातेर त हुँदैन। अब कतिपय पार्टीको मान्छेहरू गएर ठाउँ ठाउँमा सचिवलाई हातापाई गरिदिने, मेयरलाई हातापाई गरिदिने, मन्त्रीलाई हातापाई रोकेर चाहिँ ढोका, त्यो प्रजातान्त्रिक संस्कार होइन, त्यो आचरण होइन, त्यो नेपाली काङ्ग्रेसको चाहिँ व्यवहार पनि होइन। त्यस कारण त्यो पद्धतिमा हामी जाँदैनौँ। तपाईँले एउटा प्रसङ्गमा ल्याउनु भयो, म भनिदिन्छु। म 5-6 दिन अगाडि पहिलोचोटि म मध्य प्रदेशको चाहिँ म कार्यालयमा म गएको थिएँ। एकजना मन्त्री मित्रले भन्नुभयो, एकचोटि आउनुहोस् न कमसेकम। त्यहाँको ब्युरोक्रेट्सहरूसँग कुरा हुँदाखेरि म सभापति भएको त्यो बेलामा उपसभापति, सभापति जिल्ला विकासको भए, त्यस कारणले धेरै चाहिँ ब्युरोक्रेट्सहरू पनि मसँग बसेर काम गर्नुभएको छ। उहाँहरू पनि हाम्रो मध्य प्रदेशमा हुनुहुन्छ, यो टप लेभलको।
हजुर,
उहाँहरूसँग कुरा गर्दाखेरि यति निराशाजनक कुरा उहाँहरूले गर्दै हुन्थ्यो, हेर्नुहोस् न यहाँ त कुनै माहौलै छैन काम गर्ने, कुनै विधि प्रक्रिया यहाँ छैन, यहाँ कुनै परम्परा कर्मचारीले चाहिँ प्रोटेक्सन पनि छैन, अब काम गरेको हुँदैन, मन्त्रीले भन्छ यसलाई पास गर भन्छ, इन्जिनियरलाई भन्छ यसलाई कामै नगरेको मूल्याङ्कन गर्नुपर्छ, गरेन भने कठालो समात्न आउँछ। केही दिन अगाडि त मन्त्रीले सचिवलाई कुटेको घटना पनि अब के अरे नभएको जात्रा हाँडी गाउँमा भनेपछि नभएको कुनै घटना चाहिँ हाम्रो प्रदेश मध्य प्रदेशमा भयो भने त्यो अराजक प्रवृत्ति गर्नु हुँदैन।
त्यो त हरेक स्थानीय तहमा व्याप्त मात्रामा छ नि, होइन त्यस्तै।
त्यो अराजक प्रवृत्ति हो, त्यो अराजक प्रवृत्ति, त्यसको विधि र प्रक्रिया छ नि। कुनै स्थानीय तहमा कर्मचारीले बदमासी गर्छ, कुनै ठाउँमा जनप्रतिनिधिले बदमासी गर्छ भने जनता अगाडि आउनु पर्यो नि। जनता आएर उसलाई ज्ञापन पत्र दिनु पर्यो, उसलाई के अरे घेराउ गर्नु पर्यो, धरना दिनु पर्यो। बाबा धरना पनि हुन्छ नि, ल सत्याग्रह गर्नु पर्यो, यसलाई कारवाही हुनुपर्छ भन्नुभयो। धरनाभन्दा र सत्याग्रहभन्दा पनि ठुलो हतियार कुनै हुन्छ? महात्मा गान्धीले सत्याग्रह गरेर अङ्ग्रेजलाई धपाइदिए। बीपी कोइरालाले चाहिँ त्यही चाहिँ बाटोमा हिँड्नुभयो, उहाँले जनमत सङ्ग्रहलाई स्वीकार्नु भयो नि बीपी कोइरालाले त हो, त्यही प्रजातान्त्रिक मूल्य मान्दा हो।
हजुर, भिजन नभएका र असक्षम व्यक्तिलाई टिकट दिँदा के परिणाम यो होइन त?
यो दुईवटा कुरा चाहिँ हेर्नुहोस्, अब यो भिजन त कसरी नबन्ने पढेका छन् होइन, कोही मास्टर डिग्री गरेछ, कोही ब्याचलर गरेछ, कोही +2 पनि गरेछन्।
हजुर, हजुर।
झिनो मात्रामा चाहिँ ल्याप्चे छाप पनि दुई चारजना देखिन्छ होइन। अब यो कस्तो हुन्छ, विकास गर्ने चाहिँ जनताले पठाएको हो, पार्टीले टिकट दिएको भने निर्वाचित भइसकेपछि मेरो दायित्व के हो, म जनताप्रति उत्तरदायित्व हुनुपर्छ कि पर्दैन, त्यो आफैमा बोध हुने कुरा हो।
हजुर।
त्यसकारण चाहिँ निर्वाचित जनप्रतिनिधि भएपछि ऊ जनताप्रति उत्तरदायित्व हुनुपर्छ र विकासको जुन अवधारणा हुन्छ, प्रक्रिया हुन्छ, त्यसको अगाडि चाहिँ बढाउनुपर्छ।
हजुर।
जनतालाई केमा फाइदा, रोडमा, बाटोमा, शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, यसमा लगानी चाहिँ वृद्धि गर्नुपर्छ र त्यो प्रक्रियामा हेर्नुहुन्छ। अब विवेक शून्य भयो भने मलाई अब राजनीति गर्नु नै छैन, यो मेरो अन्तिम पटक हो, म सम्पत्ति कमाऊ, त्यो मनोवृत्तिले काम गर्न थाल्यो भने त्यहाँ भाँडभेले हुन्छ।
त्यसो भए अब
त्यस कारणले केही मान्छेहरूमा त्यस्तो प्रवृत्ति देखियो, नदेखेको होइन, म स्थानीय निकायमा पनि केही मान्छेहरूमा देखिएको छ।
हजुर। हजुर।
तपाईँको बालुवा छरेर 50 लाखको बिल बनाएर खाइदिएको छ।
हजुर।
तर त्यसको लागि जनता पनि त अगाडि आउनु पऱ्यो, हामी तपाईँ अगाडि आउनु पऱ्यो नि। त्यो सम्बन्धित गाउँपालिकामा, सम्बन्धित वार्डमा धरना दिनु पऱ्यो, घेराउ गर्नु पऱ्यो, अख्तियार गर्नु पऱ्यो, प्रशासन गुहार्नु पऱ्यो। त्यो एउटा अर्को पनि यसमा अब धेरै लामो हुन्छ फेरि प्रसङ्ग। म स्थानीय निकायमा बसेको मान्छेले मेरो आफ्नै एक्सपिरियन्स के हो भने ठुलो गल्ती चाहिँ त्यो बेलाको राजनीतिक दलहरूले के गरे भन्दाखेरि जिल्ला विकास समिति खारेज गर्यो र जिल्लाको चाहिँ कार्यालयहरू खारेज गर्यो।
हजुर।
कमसेकम नगरपालिका, गाउँपालिका, प्रदेशको बिचमा जिल्ला विकास भयो भने ब्रिजको काम गर्थ्यो कि गाउँपालिका नगरपालिकामा केही अनियमितता भएको छ भन्दाखेरि त्यहाँ मान्छे आउँथ्यो, जिल्ला विकासमा आउँथ्यो। जिल्ला विकासले त्यहाँ पत्र काट्थ्यो, बोलाउँथ्यो, छलफल गराउँथ्यो, यस्तो तपाईँले र अध्यक्षजी यस्तो किन गर्नुभएको त्यो देखियो भने हामीले कारवाही पनि त्यो कति गाउँपालिकाको बजेट पनि रोकेका छौँ, कारवाही पनि गरेका छौँ। अहिले त्यो गाउँपालिका नगरपालिका प्रदेशको बिचमा त्यो ब्रिजको काम गर्ने, केन्द्रको बिचमा ब्रिजको काम गर्ने संस्थै भएन हेर्नुहोस्। त्यसले पनि एउटा अराजकता बढ्यो। चेक एन्ड ब्यालेन्स भन्छ नि, चेक एन्ड ब्यालेन्स त हुनुपर्छ, चेक एन्ड ब्यालेन्सै छैन हेर्नुहोस्।
हजुर।
त्यही भएर त्यो बेलामा हाम्रो पार्टी नेपाली काङ्ग्रेसले त भनेको थियो नि कि पुरानै संरचना ठिक छ, किनभने स्थानीय निकाय भनेको सानो हुनुपर्छ नि।
हजुर। हजुर।
भारतमा तपाईँ जानुभयो भने 5000मा ग्राम पञ्चायत छ, 5000मा, अहिले पनि 5000मा ग्राम पञ्चायत छ भने स्थानीय निकाय भनेको सानो हुनुपर्छ, चुस्त दुरुस्त हुनुपर्छ र त्यहाँको जनप्रतिनिधि जनताले खोजेको बेलामा तुरन्त उपस्थित हुने वातावरण हुनुपर्छ। तर त्यो भएन, यति नै लामो बनाइदियो भने 20 किलोमिटर 25 किलोमिटर गाउँपालिकाको अध्यक्षसँग जनताको भेटै हुँदैन,
हजुर। त्यसो भए अब यहाँले चाहिँ निर्वाचन यस अगाडिको निर्वाचनमा यहाँ पर्सा क्षेत्र नम्बर 3 को खबाट पराजित भइसकेपछि त्यहाँबाट विजय हुनुभएका प्रहलाद गिरीजीको कामहरू के भइराखेको छ, अनि त्यसपछि त्यहाँका जनताहरूको तपाईँले निर्वाचनपछि चाहिँ गुनासाहरू त्यहाँका समस्याहरूको बारेमा उठान गर्ने, त्यसपछि त्यहाँका प्रतिपक्षको भूमिका तपाईँले पनि निर्वाह गर्नु भने त्यहाँका जनताहरूसँग त्यहाँ पछि चुनाव सकेपछि जानु भएन भन्ने पनि गुनासो छ त्यहाँ।
चेक एन्ड ब्यालेन्स भएन के। होइन, मैले त बारम्बार गएर हिजो पनि पकाहा मैनपुर गएको थिएँ, तपाईँको बटसौरादेखि लिएर तपाईँको अमरपट्टि झौवा, यो जुन मेरो पोखरिया त म प्रायः जसो म गइरहन्छु पोखरिया भने त्यो म गइरहेको छु।
हजुर।
त्यसमा के छ, मेरो जनतासँग प्रत्यक्ष मेरो संवादहरू भइराखेको छ। अब म कुनै व्यक्तिको बारेमा अब टिप्पणी गर्न चाहन्न। अब यो तपाईँको के देखिएको छ भन्दाखेरि अहिले प्रदेशमा उपभोक्ता समिति बनायो भने 10% कमिसन लिने, त्यो जनता गुनासो मसँग छ।
हजुर।
प्रदेश सांसदले चाहिँ मेरो क्षेत्रमा के देखिएको छ भने मान्छेहरू आउँछ। एउटा गाउँमा म गएको थिएँ, त्यो रामनगरी भन्ने गाउँमा, अब यो म जाँदाखेरि त्यहाँको साथीहरूले के भन्नुभयो भने 25 लाख कि 30 लाख चाहिँ यहाँ यो पोखरीको चाहिँ बाँध्नको लागि चाहिँ दिनुभएको थियो। अनि हामीले के युथहरूले बनाएर एउटा कमिटी बनाइदियौँ। बनाएपछि अनि 2 टिप बोल्डर खसाएको पनि त्यहाँ साथीहरूले मलाई देखाए, हेर्नुहोस् दाइ 2 टिप बोल्डर पनि खसाल्यो। अनि 2 टिप बोल्डर खसाएपछि सम्बन्धित सांसदको त विधायकको विधानसभाको सांसदको चाहिँ मान्छेको कुरा के आयो भने यो 10% दरले चाहिँ पैसा पहिले दिनुहोस् अनि मात्र काम गर्नुहोस् भनेपछि हामीले हात जोडेर भन्यौँ, हामीले तपाईँको पैसा चाहिएको छैन, तपाईँ आफ्नो पैसा लैजानुहोस् भनेर भने यो अर्को तपाईँको स्कुलमा कम्प्युटर दिएको छ।
हजुर। हजुर।
अनि कम्प्युटर दिएको छ 2टा, बिल बनाएको छ 5वटाको। म सम्बन्धित हेडमास्टरहरूलाई पनि भन्न सक्छु, त्यहाँको प्रहरलाई भन्न चाहन्छु, यदि तपाईँले चाहिँ प्रेसरमा आएर कसैले त त्यो बिल भाउचर बनाउनुहुन्छ भने 2टा 3टा लिएर अनि डबलको 6वटाको 7वटाको बनाउनु भएको छ भने भोलि तपाईँ पनि कारवाहीको दायरामा जानुहुन्छ।
हजुर हजुर, हुन्छ
त यो प्रवृत्ति देखेछ, यो राजनीतिक, यो गैर राजनीतिक प्रवृत्ति हो, यो राम्रो प्रवृत्ति होइन।
हो। अब फेरि आगामी निर्वाचनमा पनि प्रदेशसभा सदस्यको लागि उम्मेदवार दिनुहुन्छ कि के छ?
मैले प्रदेशको लागि हो, त्यसमा म एकदम क्लियर छु। यसपालि म प्रदेश सभाको लागि नै आफ्नो तयारी गरेको छु र त्यही हिसाबले चाहिँ म अगाडि चाहिँ बढिरहेको छु।
अब पर्सा जिल्लाको अन्तिमतिर हामी बहसको लगभग उत्तरार्धमा पुगिसकेका छौँ। पर्सा जिल्लामा अगाडि पनि यहाँले कुरा निकालिसक्नु भएको छ, भातृ सङ्गठनहरूको एकदमै लथालिङ्ग भत्ताभुङ्ग अवस्थामा छन् सबै, कुनै पनि त्यसको पदाधिकारीहरूको सङ्ख्या के छ, त्यसपछि बैठकहरूका कुराहरू सबै लथालिङ्ग अवस्थामा छन्। तर भातृ सङ्गठनहरू पनि त्यस्तै भइराख्दाखेरि अब तपाईँ सभापतिमा विजयी भइसकेपछि भातृ सङ्गठनहरूलाई कसरी सम्हाल्नुहुन्छ अनि जिल्ला कार्य समितिभित्र युवाहरू प्राथमिकतामा पर्छन् किन एकदम संक्षिप्त।
अब एकदम सही कुरा हो। पहिलो कुरा जिल्ला कार्य समितिमा युवाहरू प्राथमिकमा हुन्छ र जिल्ला कार्य समितिमा युवाहरूको बाहुल्य हुन्छ।
हजुर
प्राथमिकता मात्र होइन, म सभापति भएपछि मेरो टिममा चाहिँ युवाहरूको बाहुल्य हुन्छ।
हजुर
दोस्रो कुरा, भातृ संस्थाहरूलाई चाहिँ सशक्त रूपमा म परिचालन गर्छु। जुन मेरो स्वभाव छ, म चाहिँ सम्झौता, गलत कुरामा म सम्झौता गर्ने मान्छे होइन।
हजुर
म पदमा रहौँ नरहौँ त्यो मेरो लागि चाहिँ त्यो प्राथमिकताको विषय होइन, तर जुन मेरो मिसन छ, मेरो इथिक्स छ र मेरो स्वाभिमान छ, त्यसलाई बेचेर चाहिँ म कसैसँग सम्झौता गर्ने मान्छे होइन। म जे बोल्छु त्यही गर्छु। अर्को कुरो के छ भन्दाखेरि त्यो भनिरहँदाखेरि हाम्रो पार्टीभित्र अहिले पनि संवाद जारी छ। हुनसक्छ तपाईँले त्यो पनि सुखद कुरा सुन्न पाउनुहुन्छ कि सहमति भयो, जिल्ला कार्य समितिको सहमति भयो। हाम्रो संवाद सबै पार्टीको साथीहरूसँग भइरहेछ। हाम्रो अग्रज नेताहरू हुनुहुन्छ, आदरणीय दाजुहरू हुनुहुन्छ, उहाँहरूले कुरा गर्दै हुनुहुन्छ र धेरै सम्भावना सहमतिको छ।
हजुर
यसपालिको पर्सा जिल्लाले एउटा मिसाल दिन्छ, एउटा देशभरिकै जिल्लालाई मेसेज दिन्छ कि पर्सा जिल्लामा हामी त्यही खोजिरहेको छौँ कि अब आउने वैशाखमा निर्वाचन छ।
हजुर।
मेरो पनि धारणा त्यही हो, वैशाखको निर्वाचनलाई मध्यनजर गर्दै इलेक्सनमा किन आफ्नो साथीहरूमा चाहिँ एउटा कटुता उत्पन्न हुन्छ इलेक्सन, त्यो नहोस्, त्यसको लागि एउटा सहमतिको वातावरण बनाऊ र सहमतिमै सभापति लगायत सब पदहरू हामी सहमतिमा गरौँ भने त्यो वातावरणमा हामी लागेका छौँ र मलाई लाग्छ कि हामी सक्सेस हुन्छौँ।
अब यहाँलाई अन्तिम प्रश्न, भातृ सङ्गठनको कुरा गरिसक्यौँ, नेवी सङ्घले उठाएको एउटा विषयवस्तु छ जुन एउटा हरिखेतान क्याम्पस चाहिँ सामुदायिक क्याम्पस हो, यसलाई सामुदायिक क्याम्पसरी नै चलाउनुपर्छ भन्ने एउटा आन्दोलन नै जारी गरेको छ उसले होइन, नेवी सङ्घले। भनेपछि त्यो नेवी सङ्घको आन्दोलनमा चाहिँ पर्सा जिल्लाका ठुला नेताहरूको, नेपाली कङ्ग्रेसका नेताहरूको खासै धारणा अनि त्यसपछि सार्वजनिक भएको छैन यहाँको धारणा?
होइन, यसमा के छ भन्दाखेरि यो हामी बिचमा चाहिँ निर्वाचनकै प्रक्रियामा व्यस्त छौँ हेर्नुहोस्। र हरिखेतानमा नेपाल विद्यार्थी सङ्घका भाइहरूले जुन प्रश्न उठाउनु भएको छ त्यो प्रश्न जायज हो। हरिखेतान प्राइभेट प्राली होइन, एउटा मोहन गोपाल खेतानले बनाइदिएको कलेज हो, त्यो कुनै दाताले बनाएको कलेज हो र त्यो के भन्छ सामुदायिक कलेज नै हो, त्यो हरि प्राली चाहिँ होइन त्यो।
हजुर हजुर, सामुदायिक।
त्यस कारणले जुन सामुदायिक संस्था छ, सामुदायिक कलेज हुन्छ, त्यो सामुदायिक कलेजको विधि र प्रक्रिया अनुसार चले भइगयो नि, त्यसमा के दुविधाको कुरा छ? किन आपत्ति कसैले गर्नुपर्ने?
हजुर, हुन्छ। सर्वप्रथम यहाँलाई जिल्ला सभापतिमा पनि एकदमै सकभर सहमतिका साथ नभए पनि बहुमतका साथ विजयी हुनुहोस् र आगामी निर्वाचनमा पनि प्रदेश सभामा विजयी भइसकेपछि फेरि यसरी नै अन्तर्वार्ता लिने अवसर जुरोस् भन्ने शुभकामनाका साथ हामीलाई उपलब्ध गराउनुभएको समय र संवादको लागि यात्रा डेली परिवार एकदमै आभारी छौँ।
धन्यवाद। मलाई पनि आफ्नो अभिव्यक्ति राख्नु दिनुभयो। तपाईँको यात्रा डेली परिवारले म हार्दिक प्रति आभार प्रकट गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसका सम्पूर्ण शुभचिन्तक साथीहरूलाई, सम्पूर्ण चाहिँ क्षेत्रीय प्रतिनिधि, महाधिवेशन, महासमिति, प्रदेश, गाउँ कार्य समितिका साथीहरूलाई कि आउने यो नेपाली काङ्ग्रेसको जुन अधिवेशन छ, 13 गते अधिवेशन जुन हुन गइरहेको छ, त्यसमा चाहिँ एउटा सहमतिको वातावरण कायम गर्नुहोस्। तपाईँहरू गाउँमा बसेका साथीहरू गाउँपालिकाभित्र, नगरपालिकाभित्र पनि एउटा सहमतिको वातावरण बनाएर काङ्ग्रेसलाई सशक्त रूपमा लैजाने अभियानको चाहिँ एउटा के अरे खुड्किलो एउटा चाहिँ तयार गर्नुहोस् र जिल्लामा पनि मलाई चाहिँ सहयोग गर्नुहोस्। म आउने दिनमा चाहिँ तपाईँहरूको हरेक कुरामा म साथमा रहनेछु र काङ्ग्रेसलाई सशक्त काङ्ग्रेस, सुदृढ काङ्ग्रेस, सबल काङ्ग्रेस र जनताको काङ्ग्रेस बनाउने चाहिँ म अभियानमा अहोरात खट्नेछु।
धन्यवाद, जय नेपाल।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम बहसमा आज हामीले खास गरी नेपाली काङ्ग्रेसका नेता एवं नेपाली काङ्ग्रेस पर्साको सभापति पदका उम्मेदवार जनार्दन सिंह क्षेत्रीज्यूसँग विविध विषयमा केन्द्रित भएर बहस गर्यौं। यो बहस पक्कै पनि अर्थपूर्ण रह्यो होला भन्ने विश्वास गर्दछौँ। यहाँहरूले यात्रा डेली फेसबुक पेज मार्फत र यात्रा डेली युट्युब च्यानल मार्फत पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुन्छ। हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक पनि यहाँहरूको माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नमस्ते।